क्षेत्रहरूमा चाहिँ अलिकति असहज भएको गुनासो हामीले प्राप्त गऱ्यौँ। अर्को तपाईँको फोहोर मैलाहरू सडकमा नफ्याँकौँ भन्दै गर्दाखेरि चाहिँ हामीले डस्टबिनहरूको पनि त्यो अवस्था देखेनौँ। त्यो चाहिँ हामीले एउटा चुनौतीको विषय पायौँ। मान्छेहरूले हामीलाई बेसरी प्रश्नहरू उठाउँदै गऱ्यो होइन। त्यसै गरी सडकमा पार्किङ नगरौँ भन्दाखेरि पनि पार्किङ स्थान चाहिँ कता त भन्ने प्रश्नहरूको चुनौती पनि हामीले 6 दिन हामीले भोग्यौँ। दिपेश।
म एउटा कुरो भन्न चाहन्छु, यो तपाईँले ट्राफिक जुन कार्यक्रम राख्नुभएछ त्यसलाई गर्दा निकै राम्रो कुरो हो, तर ती जुन सानो मिनी गाडीहरू छन् तिनीहरूलाई यही चौकमा आएर पसाउने, अग्लो चौकमा गएर निकाल्ने त्यस्तो कार्यक्रम कहिलेसम्म हुन्छ? त्यसलाई अगाडिदेखि नै बाटो आफ्नो समातेर आउनु पर्यो, त्यो भइरहेको छैन। मेरो यो बजारको चौकमा, तरकारी बजारको चौकमा जेब्रा क्रसिङ छ, त्यो सानो गाडी त्यहीँ ल्याएर उभाइदिन्छ, बाटो जाम हुन्छ, मान्छेले यहाँ भिडभाड सधैँ भइरहन्छ। त्यो विषयमा अलि हेरिदिनु पर्यो। दाइले अघि नै भन्नुभयो सिसिटिभी क्यामेराको लागि, पहिला पनि भन्नु थियो, सिसिटिभी क्यामेरा एउटा बजारको एरियामा उपलब्ध गराइदिनु भन्ने अलि सजिलो हुन्थ्यो। भिडभाड त बजार हो, बजारको एरियामा भएन भने अन्तै हुँदैन, तर यसलाई समन्वय गरेर लग्दा अलि राम्रो हुन्छ। अब यहाँ नगर प्रहरीहरूले नालाभित्र राख्नु भनेर नियम राख्नुभएछ हाम्रो नगरपालिकाले, त्यसमा एक बिता नै तल माथि भयो भने उहाँले भन्नुहुन्छ म उठाएर लान्छु। बजार हो, बजार व्यापारी हो, बाहिर निस्केन भने सामान बिक्दैन। अलिकति समन्वय गरेर चाहिँ लैजानु पर्ने मेरो उ थियो। अब त्यसै हिसाबले अब एउटा म यो बजारको चौकमा धेरै भन्न चाहन्न, यो बजारको चौकमा एउटा ट्राफिक बिट राखिदिनलाई म यहाँबाट आग्रह गर्छु। त्यो बिटको खर्च जे हुन्छ त्यो किराना व्यवसायीसँग म उपलब्ध गराइदिन्छु, एउटा व्यवस्था मिलाइदिनु पर्यो। म बढी भन्दिनँ, त्यति भन्दा।
यो लोडिङ र अनलोडिङ होइन सर, त्यो टाइम चाहिँ नि हामीले चाहिँ नि तपाईँहरूले चाहिँ त्यो नगरपालिकासँग उ गर्नु होला, नगरपालिका भन्छ, तर चाहिँ गाडी चाहिँ तपाईँले चाहिँ नि अफ आवरमा गर्नु होला, पिक आवरमा हामीले दिँदैनौँ, किन हामीले पनि दिँदैनौँ। र अर्को चोकमा, टेढा बजार चोकमा ट्राफिकको समस्या भन्नुभएको सरले है, ए मुकेश शाह सरले, टेढा पार्टी तपाईँले एउटा बिट राखिदिन्छु भन्नुभएको छ, यहाँ यस्तो समस्या छ। अब एउटा जनशक्तिको, हामी सिभिल प्रहरी होइन, हामी एकजना एकजना बस्नुपर्छ। त्यो चोकमा, टेढा चोकमा 24 बिहानदेखि बेलुकासम्म 8 म ड्युटी हुन्छ त्यहाँ, त्यो भएन भने मलाई भन्नु होला, मेरो नम्बर लिनु होला, यही भन्नु छ है, म अहिले दिन्छु हजुरहरूलाई। र पार्किङको व्यवस्था गर्दै हुनुहुन्छ मेरो सरले। र अर्को चाहिँ नि सडक क्रस गर्ने कुरा गर्नुभयो नि, त्यो जेब्रा क्रसमा चाहिँ नि सडकले चाहिँ नि अब पेन्ट गरिदिन्छु भन्नुभएको छ। यति सबै निकाय यहीँ छन् कि, यही निकाय छन्, उहाँ गरिदिनुहुन्छ। र हामी युजर जुन सडककर्ताले पनि हेर्ने मान्छेले कहाँ कहाँबाट बाटो काट्ने के गर्ने भन्नु पऱ्यो। र तपाईँले एक्सिडेन्ट भइसकेपछि ट्राफिक जान्छ भन्नुभयो नि, त्यो चाहिँ नि के हो भने एक्सिडेन्ट कहाँ हुन्छ नि कसैलाई थाहा हुँदैन। त्यो एक्सिडेन्ट भएपछि गयो ट्राफिक पुलिस गएन भने बरु त्यसमा कसरी राख्ने हो, पहिला त्यहाँ के गएन भने चाहिँ नि होइन। सुन जस्तो चोकमा चाहिँ नि हो एउटा प्रयोग हुन्छ, कहिले ऊ पनि मानव हो, कहिले दिशा पिसाबलाई भित्रै त्यसो हुनसक्छ, मानवीय त्रुटि हुनसक्छ, त्यहाँ ड्युटी भएर चाहिँ भन्नु होला। अर्को ल त्यही भन्दै म।
थोरै स्थानीय सरकारले लगानी मात्रै गर्दै हुन्छ। जस्तो तिलोत्तमा नगरपालिकामा तपाईँ जानुभयो भने बुटवलबाट भैरवा जाँदाखेरि तिलोत्तमा नगरपालिकाको एरियामा उहाँहरूले ब्युटिफिकेसन गरेका छ, ट्राफिकको सबै कामहरू थोरै लगानीमा अरूले भन्दा त्यो वही नै तिलोत्तमाले बनाएको हो कि भन्ने देखिन्छ। भनेको त्यही त हो समन्वय सहकार्य भनेको।
सङ्घीय सरकारले बनाएको सडकमा पनि स्थानीय सरकारले आफ्नो एरियाभित्र के गर्न सक्छ त? ओहो मान्छे आइरहँदा ल हामी जितपुर सिमरामा छिरियो ओहो भन्ने फिलिङ्स होस्। केमा? ट्राफिक सुरक्षा, सडक सुरक्षाको सन्दर्भमा। त्यो हिसाबले अब लगानी गर्नुपर्छ होला। मैले यो विषय किन भनेको भने ठ्याक्कै जितपुर सिमरा अथवा मुलुकभरका स्थानीय तहहरूको आर्थिक वर्ष 82-83 को बजेट बनाउने सङ्घार छ। ठ्याक्कै नीति तथा कार्यक्रममा यो कुरो कसरी हाल्न सकिन्छ, हालौँ, थोरै पैसा छुट्याउँ, मान्छेको ज्यान जोगाउँ। हाम्रो जितपुर सिमरा उपमहानगरपालिकामा सडक दुर्घटनामा कुनै पनि व्यक्तिको ज्यान नजाओस्। के कारणले? हामीले गरेको सडक सुरक्षासँग सम्बन्धित सन्देशमूलक चाहिँ सूचनाहरू, सडक सुरक्षासँग सम्बन्धित हाम्रा क्रियाकलापले यो कुरा रोकियोस्, म यति अनुरोध गर्न चाहन्छु। अर्को अब यो अहिले अब यहाँ गर्नै पर्ने केही यो सन्दर्भमा मैले जोड्न चाहेँ। जस्तो हामीले सानसानो कुरामा ध्यान दिनु पऱ्यो। अब कम्तीमा जितपुर सिमरा उपमहानगरपालिकाको यो काम सुरुवात गरेका छौँ, मैले हिजो मात्रै भनेको छु। अब यसको लेसन लर्नबाट राम्रा कुराहरू, नराम्रो कुरा चाहिँ यसलाई व्यवस्थापन गर्न छोडिदिने, यहाँ सिकेका राम्रो कुरा चाहिँ अब कलैया उपमहानगरपालिकाले पनि सडक सुरक्षा सप्ताह मनाउने, निजगढले पनि मनाउने, कोल्हवीले पनि मनाउने, एवं रीतिले भोलि जिल्लाभित्र नै 12 जिल्लाभित्र सडक सुरक्षा सप्ताह अथवा ट्राफिक सप्ताह मनाउने अभियानमा हामी पुग्छौँ, यहाँको राम्रो कुरा सिकेर। र यो अघि भनिसक्नु भएको छ, यो चाहिँ के हुन्छ भने 7 दिनको लागि मात्रै होइन, कन्टिन्यू हो। 7 दिन भनेको यो प्रमोसनल एक्टिभिटी हो, हामीले सन्देश दिएको, राज्यका संयन्त्रहरूले, हेर्नु राज्यका संयन्त्रहरूले सन्देश दिन खोजेको हो। अब भोलिबाट चाहिँ सन्देश दिँदैन, अब कारवाही मात्रै गर्छ भोलिबाट। अब पनि बाटोमा हिँड्दा रोडमा सामान राख्ने, रोडमा जहाँ पाए त्यहीँ पार्किङ गरिदिने, सुइँ आयो भनौँ न एउटा मान्छे, मैले अहिले जहाँसुकै भन्न मलाई लाग्छ कि नगरपालिकालाई आरोप लाग्ने गरेको कि, जस्तो म बाटोमा हिँडिरहेको छु, मलाई पिसाब आउनु बित्तिकै ठ्याक्कै टोइलेट चाहियो म नागरिकलाई। हेर्नुहोस् है, मैले माग गर्ने कुरा के, मलाई जहाँ पिसाब लाग्यो टक्क अगाडि टोइलेट हुनु पऱ्यो, ठ्याक्क मलाई क्रस गर्न मन लाग्यो त्यहाँनिर छ्याट्ट जेब्रा क्रसिङ हुनु पऱ्यो, म गाडी ल्याइरहेको छु मलाई जहाँ पसलमा रोक्नु मन लाग्छ ठ्याक्कै पार्किङको व्यवस्थापन गरिदिनु पऱ्यो राज्यले। त्यसरी सक्छ राज्यले? त्यो व्यक्तिले आफ्नो व्यवस्थापन गर्नुपर्ने कुरा होइन, व्यक्तिले आफूले व्यवस्थापन गर्ने हो नि। म त पसलमा जान्छु भने मैले गाडी कहाँ पार्किङ गर्ने हो भन्ने कुरा घरबाटै सोचेर आउनु पऱ्यो त। अहिले तपाईँले न्यु रोडमा सक्नुहुन्छ गाडी पार्किङ गर्नलाई? छैन त, पार्किङ गर्ने व्यवस्थै छैन न्यु रोडमा अहिले। त्यो त व्यक्तिको आचरण, आनी बानी, व्यवहारसँग जोडिएको विषय हो। कुरा गर्छ त अहिले कहीँ क्वेसन गर्छ कि एउटा टोइलेट नै छैन भन्छ, अनि टोइलेट छैन भनेर बाहिर सुसु गर्ने त त्यो त उसले पर्सनल बिहेभियर हो त, उसले पर्सनल म्यानेजमेन्ट गर्ने कुरामा राज्यले दोष दिन पाइन्छ, पाइँदैन। एउटा यो कुरा चाहिँ के हो भने अब पसल जो व्यवसायी साथीहरू हुनुहुन्छ, विभिन्न विषयका समेतका साथीहरूलाई म अनुरोध गर्न चाहन्छु, रोडमा पेटीमा व्यवहार गर्न पाइँदैन, पाइँदै पाइँदैन त। नगरपालिकासँग कानुन छ, सरकार हो नगरपालिका, उठाएर लान्छ सामान, त्यहाँ माइबाप केही पनि चल्दैन, कहाँ पाइन्छ भने त हो। मेरो अधिकार हो त भने रोडमा हिँड्न पाउने मेरो अधिकार हो पैदल यात्रीको। म हिँड्ने बेलामा त्यो ग्यासको सिलिन्डर पन्छाउँदै, नुनका पोकाहरू उक्लिँदै, त्यहाँ रहेका सामानहरू पन्छाउँदै हिँड्ने हो, त्यो मेरो राइट हो। पैदल यात्रीको राइटलाई तपाईँहरूले कुण्ठित गर्न पाउनुहुन्छ? पाउँदै पाउँदैन कुनै पनि व्यवसायले। त्यसलाई कसले कारवाही गर्छ? नगरपालिकाले गर्छ, प्रहरीले गर्छ, ट्राफिक प्रहरीले गर्छ। अब यो 7 दिन भनेको त्यो सूचना दिने मात्रै हो, अब कारवाही हुने हो। पटक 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 एउटै कुरो भनेर राम्रो देखिँदैन। त्यही भएर आफ्नो अधिकार प्रयोग गर्दा अरूको अधिकारमा हनन गरे कि भनेर सोचिदिनु पऱ्यो कि। म जहिले पनि धेरैचोटि व्यवसायी साथीहरूसँग बसेको हुन्छु, खालि राइट बेस एप्रोचको मात्रै कुरा हुन्छ, ड्युटी बेसको खै कुरा। मेरो जिम्मेवारी, मेरो दायित्व के हो? आफ्नो अधिकार प्रयोग गर्दा अरूको अधिकार, आफ्नो मानव अधिकारको कुरा गर्दा अरूको मानव अधिकारको बारेमा ध्यान दिनु परेन। हो, व्यवसाय धरापमा छ, आर्थिक मन्दी छ, त्यो भन्दैमा कानुन त उल्लङ्घन गर्न पाइएन। हिजो मात्रै मैले कलैयामा हेरेँ, सिद्धार्थ स्विट्समा धेरै कम्प्लेन आयो, क्या राम्रो सोकेसमा सामानहरू राखिदिएको छ, तर बनाउने ठाउँमा गएर हेर्दाखेरि यति दुर्गन्धित, यति अनहाइजेनिक छ, गर्मीमा मान्छे खाएर त्यो एउटा महामारी फैलाएर जस्तो त्यहाँको अवस्था। हामीले सुधार्नको लागि उहाँलाई योभन्दा अगाडि पनि सचेत गराएका थियौँ, 1% पनि सुध्रेको छैन त्यो बनाउने ठाउँ। अहिले अरू पनि मिठाई पसलहरूमा त्यस्तै होला, हामीले 1 लाख रुपियाँ जरिवाना गरेको त्यो मिठाई पसललाई। सुध्रिनु पर्दैन भने के, सुध्रिनु त पर्छ त भने, पब्लिकको स्वास्थ्यसँग ध्यान दिनु पर्दैन। हो, यो कुरो मैले प्रसङ्ग सडक सुरक्षाको हो, तर पनि हिजोको एउटा केस स्टडी बताइदिएँ। र अब मैले डिभिजन सडकलाई अनुरोध गर्न चाहन्छु, यहाँहरूले पनि ट्राफिक लाइट, स्ट्रिट लाइट ठाउँ ठाउँमा त्यो व्यवसायीहरूले, अस्ति पनि मैले बोलेको थिएँ, उद्योगीहरूले जहाँ मन लाग्यो काटेर आफ्नो उद्योगमा गाडी छिराउन पाउने भइसकेपछि त सर्भिस लेन किन चल्छ? अहिले आउँदै गर्दा कल्पना गरेको सबै सर्भिस लेनहरू बन्द गर्दै गरे। अरू पनि ट्राफिक नियमसँग सम्बन्धित धेरै कुरामा चाहिँ यो स्थानीय सरकारले उद्योग वाणिज्य सङ्घले सँगसँगै काम गर्नुपर्ने अवस्था देख्छु मैले। किनभने यो मेरो जितपुर सिमरा उपमहानगरपालिका अरूभन्दा फरक ट्राफिक व्यवस्थापनमा सडक सुरक्षामा कसरी बन्न सक्छ, त्यहाँभित्रको देखि लिएर बाहिरको अवस्थासम्ममा ओहो जितपुरमा आइयो है, जितपुरमा जानुपर्छ सडक सुरक्षाको अवस्था हेर्नलाई, सडक सुरक्षामा स्थानीय सरकारले गरेको काम त्यहाँ गएर हेर्नुपर्छ भन्ने कुराको राइट टाइममा छौँ क्या अहिले हामी। किनभने धेरै सुझावहरू यो कार्यक्रमबाट आएको छ। तपाईँहरू पोलिसी बनाउँदै हुनुहुन्छ, अब ठ्याक्कै बजेट नीति तथा कार्यक्रम तपाईँको पास हुँदैछ भनेपछि ठ्याक्कै राइट टाइममा राइट कार्यक्रम भएको छ कि यो कारणले इन्कर्पोरेट गर्न सकिन्छ। त्यो कुरामा म अनुरोध गर्न चाहन्छु। सँगसँगै अघिल्लो पटक पनि भनेको थिएँ, जितपुर सिमरा उपमहानगरपालिकाले प्राइभेट पार्किङ सञ्चालन कार्यविधि 2082 बनाउनु। जस्तो म व्यवसायी भयो भने मैले प्राइभेट पार्किङ कुनै जग्गा भाडामा लिएर मैले गर्न सक्छु, त्यो प्राइभेट पार्किङमा सुरुवात गर्न सकिन्छ नि 2 रुपियाँ 3 रुपियाँ 5 रुपियाँ लिएर। त्यो कसैले प्राइभेट पार्किङ गर्न चाहन्छ भने तपाईँहरूले एउटा खालको प्रमोट गर्ने खालको कार्यविधि बनाइदिन म अनुरोध गर्न चाहन्छु। र समग्रतामा सबै काम मेयरले गर्ने होइन, टोल हुन्छ, बस्ती हुन्छ, वडा समितिको कार्यालय हुन्छ, अनि हुँदै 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 नगरपालिकामा आउने हो। तल बस नगर चाहिँ टोल विकास संस्थाहरू र वडा समितिको कार्यालयहरूलाई पनि सक्रिय सहभागिता गराउँ यस्तो कार्यक्रमहरूमा। जस्तो यो फेरि पनि मैले अनुरोध गर्न चाहेँ, मलाई लाग्छ एउटा पनि वडा सचिव हुनुहुन्न, यही एउटा पनि हुनुहुन्न। अब स्थानीय सरकारको वडा समितिको कार्यालयले यस्तो कार्यक्रमलाई किन महत्त्व नदिएको होला, म दङ्ग परिरहेको छु। यो कुरामा स्थानीय सरकारको वडा समितिको कार्यालयले गर्ने काम हो। उसले स्थानीय सरकार सञ्चालन ऐनको दफा 12 मा वडाको काम कर्तव्य र अधिकारमा यो ट्राफिक व्यवस्थापन पर्छ हेर्नु, तर उहाँहरूको सक्रिय सहभागिता कहिले हामीले 3 वर्ष बितिसक्यो, अब 2 वर्ष पनि छैन, कहिले उहाँहरूलाई यस्तो कार्यक्रममा इन्भल्भ गराउने? खालि खन्नी पुर्नी पूर्वाधारको मात्रै नभइकन यस्ता सफ्टवेयर प्रोग्रामहरूमा पनि ती जनप्रतिनिधिहरूको सहभागिता, सक्रिय सहभागिता, उहाँहरूको संलग्नता आवश्यक पर्छ भन्ने कुरा राख्दै सुरुवातको क्रममा यस्तो कार्यक्रममा कबाट सुरु हुन्छ अरे, कबाट कसरी गर्ने, कहाँबाट गर्ने, कसले गर्ने, किन गर्ने, के का लागि गर्ने, कहिलेसम्म गर्ने भन्ने हुन्छ अरे। यो कार्यक्रमको इन्ड भएको बेलामा जबाट इन्ड गर्न सक्यो भने राम्रो हुन्छ अरे। जसरी पनि गर्ने, जहाँबाट पनि गर्ने, जुन तरिकाबाट पनि गर्ने, यो सडक सुरक्षामा जेसुकै परे पनि गर्ने, जबाट यो कार्यक्रम इन्ड भयो भने यस्ता कार्यक्रमको चाहिँ सफल भएको भनेर हामीले ठानिन्छ अरे। यति भन्दै जितपुर सिमरामा उपमहानगरपालिकामा हामीले नगरी कसले गर्ने, यहाँ नगरी कहाँ गर्ने र अहिले नगरी कहिले गर्ने भन्ने अघि आउँदै गरेका थियौँ। एसपी साहब र म सँगै एउटै गाडीमा थियौँ। त्यहाँ क्लार्क होटलबाट सरलाई मैले गरेँ, स्याप गरेँ। त्यहाँबाट आउँदै थियौँ, 3टा केस स्टडी ट्राफिक व्यवस्थापनमा 3टा घटना घट्यो। त्यहाँबाट आउँदा 3टा कुरा मैले नोटिस गरेँ। एउटा हामी आउँदै थियौँ, थर्ड लेनमा ट्र्याक्टर थियो इँटा बोकेको, सेकेन्ड लेनमा पनि ट्र्याक्टर थियो, उनीहरू दुईजना गफ गरी हिँड्दा थिए। हामी स्पिड लेनमा थियौँ, यताबाट एउटा मोटरसाइकल सर्ट र प्यान्ट लगाएको भद्र भलाद्मी मान्छेले मोटरसाइकल लिएर आयो विपरीत दिशाबाट। मेरो ड्राइभरले चलाकीपूर्ण तरिकाले त्यो मान्छेलाई जोगायो, नत्र एउटा ठुलो न्युज बन्ने होला। विपरीत दिशाबाट आएको कसरी थाहा पाउनु कि त्यो विपरीत दिशाबाट मोटरसाइकल आउँछ भन्ने कुरा। भनेपछि केस स्टडी 1। केस स्टडी 2, डाबरको अगाडि 20वटा चाहिँ पुरै गेट ढाकेर 20वटा ठुल्ठुला ट्रक, टिप्पर, लरीहरू के के थियो। अनि मैले त्यहाँको डाबरको प्रमुखलाई फोन गरेँ, तिमीले इमिडिएटली यो हटाउ, होइन भने पटक पटक मैले भनेको छु, होइन भने कारवाही गर्छु भनेपछि हिसाबले हाम्रो दिपकजीलाई फोन गर्नुभयो र त्यो सबै ट्राभल चाहिँ टिप्पर र ट्राभल त्यो डाबरको अगाडि सर्भिस लेन र सिक्स लेनमा राखेको गाडीलाई कारवाही गर्नुहोस् भनेर उहाँले निर्देशन गर्नुभएको छ। दिपकजीले कारवाही गरेको रिपोर्टिङ गरेर आएन, अहिले गर्नुहुन्छ। तेस्रो केस स्टडी अझ अगाडि आएको 6802 नम्बरको एउटा टिप्परले विपरीत दिशा, हामी जुन दिशाबाट आइरहेको छौँ यताबाट स्पिड गइरहेको थियो, हाम्रो गाडीले रोक्यो। रोकेर आज हामीले त्यो टिप्पर पनि नियन्त्रणमा लिन्छौँ र ड्राइभर पनि नियन्त्रणमा लिन्छौँ। कति सिकाउनु भने त्यस्तो पनि हो तरिका। विपरीत दिशाबाट जहाँबाट आउनै नपाउने ठाउँबाट स्पिड आइरहेछ अनि एक्सिडेन्ट हुँदैन, कति सिकाउनु भनेको। त्यो भनेको डर तत्त्व नै सक्रिय भएन कि यो ट्राफिक व्यवस्थापनमा। डर तत्त्व भन्ने हुन्छ नि, मैले गल्ती गरेँ भने मलाई समाउँछ भन्ने कुरा, त्यो डर तत्त्व भन्ने मान्छेमा हुँदै भएन। कहिले हो त सिक्ने भन्दाखेरि सम्झाएर बुझाएर 20औं वर्ष 25औं वर्ष भयो सम्झाउनु बुझाउनु भएको, अब कारवाही हो। त्यो नियम, ट्राफिक नियम उल्लङ्घन गर्नलाई कारवाही नै हो, किनभने त्यो मान्छेको ज्यान जोगाउनु पर्ने अवस्था छ।
यत्रो ट्राफिक सप्ताह भनेर मनाएको छौँ, सडक सुरक्षा सप्ताह भनेर मनाएको छौँ, फेरि जितपुर सिमरामा फेरि विपरीत जुन वान वेबाट लिएर आइदिने भने विपरीत दिशाबाट त गलत हो। र यसमा खालि तिनवटा केस स्टडी मात्रै बताएँ मैले, किनभने यो सान्दर्भिक पनि हुन्छ। अर्को चाहिँ म नगरपालिकालाई अनुरोध गर्न चाहन्छु, के हुन्छ भने यस्तो थोरै इफोर्ट लगाइयो भने स्थानीय सरकारले प्रिभिलेज लिन सक्छ, त्यसको रिबिट खान सक्छ अथवा फाइदा लिन सक्छ। जस्तो
बसेर भेटेर कुराकानी गरेर यतापट्टि भएको पोइन्टहरू पनि त्यसरी इन्डस्ट्रीहरूलाई पनि कतिपय कुराकानी गऱ्यो भने आफ्नो केहीलाई फिल भएकाहरूले गर्छ, फिल नभएकाहरूले हामीले एउटा चाहिँ नियम लगाएर गर्थ्यौँ बन्द होइन। त्यो हिसाबले चाहिँ हामी अगाडि बढ्यौँ होइन। अब व्हिल लक लगायतका विषयवस्तु पनि हिजो ए व्हिल लक भएन ट्राफिक लाइट भनेको थिएँ, तपाईँहरूले सोचेर दिनु पऱ्यो भनेको छ। त्यसो हुँदाखेरि ट्राफिकको इन्सपेक्टर साहब यसो सम्पर्क गरेर मेयर साहबले यो प्रसङ्ग उठाउँदै हुनुहुन्थ्यो, कति सक्नुहुन्छ भने कुराकानी गर्नुहुन्छ होइन। त्यो भएपछि व्हिल लकहरूको सङ्ख्या अलिकति पाइयो त्यो भयो। अर्को व्हिल लकहरू लगाउनु सुरु गर्नु, अझै व्हिल लक लगाउनु सुरु भएन कि हाम्रो व्हिल लक लगाउनु पनि सुरु गरौँ आजबाट भोलिबाट, एउटा त्यो। अर्को यहाँ के सुरुवात गरौँ भने ट्राफिकको डिएसपी साहब यहाँ हुनुहुन्छ, इन्सपेक्टर साहबहरू पनि दुईजना हुनुहुन्छ। कम्तीमा यो हाम्रा मोटरसाइकलहरू बुटुटु दौडिरहेको छ नि, मोटरसाइकलको त्यो लाइसेन्स लिएर मात्रै त्यसको जरिवाना काटेर मात्रै छोडेका छौँ। त्यसलाई अलिकति अब काठमाडौँ जस्तै गर्छौँ। के गरौँ भने त्यो ट्राफिकको त्यो पनि लिगौँ। त्यसपछि भोलिपल्ट कम्तीमा हाम्रो चाहिँ प्रदेशको ट्राफिक कार्यालय नै पथलैयामा छ, कम्तीमा यो वीरगन्जदेखि भनौँ परवानीपुरदेखि पथलैयासम्म हेटौँडाबाट तल झरेका मान्छे पूर्व कम्तीमा पिलुवा चोकसम्म चाहिँ त्यो ट्राफिक उल्लङ्घन गरे कसैले र लाइसेन्स लिइयो बिल बुक लेखियो भने भोलि चाहिँ के अरे यो पथलैयाको ट्राफिक कार्यालयमा आउनु, त्यो क्लास लिनुपर्छ भनेर र क्लास लिएपछि मात्रै तपाईँहरूले पाउनुहुन्छ भनेर त्यो सुरुवात गर्नु। त्यसो भएपछि अब अहिले सजिलो भएको छ हेर्नुहोस्। यसो भयो भने त्यो दिएपछि कतिपय हामीले फोन गर्ने तपाईँहरूले छोडिदिने, अनि अर्को चाहिँ त्यही सामान्य पैसा चिट काटेर छोडिदिएको छ, तत्कालै पास क्लास लिन चाहिँ भोलि एक दिन त आउनु भोलिपल्ट भनेर भनेपछि यसले पनि अलिकति यो जथाभावी यो यताबाट पनि छिर्ने यताबाट पनि छिर्ने यताबाट पनि छिर्ने खालका कुराहरूलाई यसले कन्ट्रोल गर्न पनि सहयोग गर्छ भन्ने मलाई लाग्छ। अनि त्यसपछि यो मध्य प्रदेशमा सुरुवात पनि कम्तीमा काठमाडौँको जस्तै त्यो भएपछि अनि भोलि त ए म त क्लास लिएर आएको, क्लास लिन जानुपर्छ भनेपछि अहिले चाहिँ सामान्य त हो नि एकछिन यसो टर्न गरिहाल्नु न भन्दाखेरि त्यता ट्राफिकले भेट्यो भने त अब लाइसेन्स दिन्छ, भोलि क्लास लिन पो जानुपर्छ लाइसेन्समा आएर भन्ने बनाएपछि यो मेसेज पनि गएपछि यसले पनि एउटा चाहिँ यो रुल एन्ड रेगुलेसन पालना गर्नलाई सजिलो हुन्छ र यो काम पनि सुरु गर्नु सक्छ छिटो साहब। यो कुरो पनि होइन, क्लास लिनलाई कम्तीमा यतिमा सुरु गरौँ भन्ने कुरो लाग्यो। त्यो भएपछि यसले चाहिँ यो क्लास लिने र लाइसेन्स दिने गऱ्यो भने यो खालको हुन्छ जस्तो लाग्यो। अब यो पार्किङ व्यवस्थापन लगायतका विषयहरूमा हामी यो निजी क्षेत्रको सिडिओ साहबले पनि यो विषय उठान गरे हुनुहुन्छ, त्यो विषयमा हामी दिन्छौँ र निजी क्षेत्रको साथीहरू पनि हुनुहुन्छ, त्यो कार्यविधि कस्तो बनाउने सुझाव पनि दिने प्रमुख प्रसाद सर पनि हुनुहुन्छ थप, र निजी क्षेत्रले त्यो गर्न पाउने गरेर हामी व्यवस्थापन गर्छौँ। यहाँ निजी क्षेत्रकै संस्थामा नेतृत्वदायी संस्थामा बसेका छौँ र तपाईँहरूले खोजी सुरु गर्नु, तपाईँहरूले शुल्क उठाएर व्यावसायिक हिसाबले पार्किङ उठाउने ठाउँको तपाईँहरूले खोजी गर्न सुरु गर्नुहोस्। नगरपालिकाले हामी कार्यविधि बनाएर पास गरेर त्यो निजी क्षेत्रबाट कुरो चाहिँ नगरपालिकाले गर्नु सक्नुहुन्छ। तर नगरपालिका आज आएन त्यो भएर फाल्ने भने जस्तो अहिले सिडिओ साहबले दिएको उदाहरणै दिँदै टोइलेट रहन्छ भने बाटामा पिसाब गर्नु कुरो भएन नि भन्ने कुरो त बुझ्नु पऱ्यो नि होइन। त्यसो भएपछि त्यो खालको लाइनबाट चाहिँ यो विषयहरूलाई चाहिँ हामीले लिएर जानुपर्छ। फोहोर मैला डस्टबिनको कुराहरू अब यो विषयहरू अब उठ्नु हुँदैन, डस्टबिन नभएर फोहोर भयो भन्ने कुरो यो यहाँबाट बन्द। अब यो बारहरू बन्द गर्नु, मैले यसो हेरेको हाम्रो नगरपालिकाकै बार बन्द गर्नुपर्ने कि म 6 लेन त्यो भएको चाहिँ त्यो त्यसले गर्दाखेरि त्यो नाला पनि तल सानो घुमपाइप राखिदिएको छ, नाला जाममा पनि त्यो योगदान गरिराखेको छ, त्यो पनि निकालेर फाल्नु। यहाँ सडकको सरहरू हुन्छ, नगरपालिकाबाटै सुरु। नगरपालिका हामी आउँदै गर्दा पनि पूर्वबाट म सिमरापट्टिबाट आउँदै गर्दा केरा ढोकामा पुगेर यताबाट छिरेर आउँदै गर्दा म सर्भिस लाइन छिरेर आएँ नगरपालिका छिर्दा, म 6 लेनमा किन आउनु पऱ्यो, स्पिड कम गरेर आउने होला नि। त्यसो भइसकेपछि नगरपालिकाकै त्यो बन्द गर्नु। यहाँ हाम्रो के अरे प्रमुख प्रशासनिक सर पनि हुनुहुन्छ, के अरे हामी सबै छौँ, नगरपालिकाको त्यो छेउमा रहेको गेट बन्द गर्नु। त्यसले गर्दा पनि एक दुईचोटि झन्डै झन्डै एक्सिडेन्ट हुने स्थितिमा म पनि परिसकेको छु, मलाई एकदम त्यो अनुभूति भइरहेको छ। ल हेर म्याजिक चाहिँ ठ्याक्कै रोकिराखेको हुन्छ, कोही जनता त्यहाँ उभिराखेको हुन्छ, त्यो भइरहेको छ। त्यसो भएपछि त्यसलाई बन्द गरेर चाहिँ हामी सर्भिस लाइनबाट त कम स्पिडमा आउँछौँ, भित्र सिद्धि होइन। त्यसो भएपछि नगरपालिका अगाडिकै बन्द गरेर सुरु गर्नु एउटा। अर्को जितपुर बजारमा म के भन्छु भने जितपुर बजारमा टेढा रोडको ओपन गाडी घुम्ने पोइन्ट ठिक छ, यतापट्टिको ठिक छ, बजारनेरि चाहिँ पैदल यात्रीलाई मात्रै हिँड्न मिल्ने गरेर व्यवस्थापन गर्नु। त्यहाँबाट अहिले मोटरसाइकल पनि छिर्ने छ, म्याजिक पनि छिर्ने छ, ट्रक पनि छिर्ने छ, ऊ पनि छिर्ने छ। अनि त्यहाँ मान्छेको भिडभाड पनि त्यो जग्गा हुने भयो, अनि त्यो त एक्सिडेन्टको भर त हुने भयो, बजार कुरूप पर्न पनि त्यसले काम गर्ने भयो। त्यसो भएपछि जितपुरमा त्यो टेढा रोड भएको पोइन्टलाई चाहिँ गाडीहरू घुम्ने गरी त्यसलाई कायम राख्नु, यतापट्टि केरा ढोकाको पोइन्टलाई कायम राख्नु, बजारमा त्यो स्वाट्ट छिर्ने छ त्यहाँ चाहिँ जेब्रा क्रसिङ राखिदिउँ होइन। त्यसपछि साइकल र मोटरसाइकल हिँड्न नमिल्ने गरेर त्यो चाहिँ लगाइदिउँ, त्यो बिचको चाहिँ डिभाइडर छ नि, डिभाइडर लगाएर ठ्याक्क बन्द गरिदिउँ। अनि त्यो उतापट्टिको पोइन्टमा पनि के हो त भन्दा त्यो अहिले मोटरसाइकल छिर्ने छ नि, सर्भिस लाइनबाट निक्लिने बनाएको छ नि, त्यहाँ पनि मान्छे मात्रै निक्लिने ठाउँ बाँकी राखेर त्यो त्यहाँबाट मोटरसाइकल मुभ गर्ने, गाडी मुभ गर्ने, कार मुभ गर्ने त्यसलाई पनि बन्द गर्ने। त्यसो हुँदाखेरि केही दिन हामीलाई अलिकति सकस अप्ठ्यारो महसुसहरू हुन्छ र यो पोइन्टहरूलाई एकदम क्लियर गरेर जाउँ। यहाँ मैले एकदम भने नगरपालिकाबाट सुरु गरौँ लगाउनलाई, त्यो बन्द गर्नलाई सडकको सर पनि हुनुहुन्छ होइन, त्यो हाम्रो त्रिपन प्रसाद सर यो गरिहाल्यो। त्यसो भएपछि हामी त्यो लाइनहरू बन्द गर्न यहाँबाट सुरु गरौँ। हिजो मेरो सूर्य नेपालसँग कुरा भएको, सूर्य नेपालले के भनेको छ भने त्यो साइडमा उहाँहरूको पनि त्यो मान्छेहरू त्यो यता हिँड्न थालेछन्, सडकले हामीले जथाभावी लगाइदियौँ भने चाहिँ सडक भोलि हामीले गाली गर्ने हो कि क्या हो, त्यस्तै पऱ्यो भने त हामी आफै त्यसलाई बन्द गरौँ कि जस्तो भइरहेको छ भनेको छ। त्यसो हुँदाखेरि यहाँ ट्राफिकको सर पनि हुनुहुन्छ।